नमस्कार। आज फागुन 21 गते यो नेपालले एउटा नयाँ काचुली फेर्नेछ र एउटा नयाँ ऐतिहासिक दिनको सुरुवात गर्नका लागि आज देशभरका मतदाताहरू उल्लासमय रूपमा मतदान कार्यक्रममा सहभागी भइरहनु भएको छ। आज बिहान 7 बजेदेखि सुरु भएको मतदान अहिले निरन्तर चलिरहेको छ र यो क्रम साँझ 7 बजेसम्म हुनेछ। र अहिले म देशकै सबैभन्दा बढी चर्चित झापाको क्षेत्र नम्बर 5 को यो निर्वाचन क्षेत्रमा छु। यहाँ खास गरेर नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बालेन्द्र शाहको उम्मेदवारी भएका कारणले गर्दा यो निर्वाचन क्षेत्र देशभित्र मात्र होइन विदेशसम्म पनि चर्चित छ र यहाँ देशभित्रका मात्रै मिडियाले कभरेज गरिरहेका छैनन्। यहाँको चुनावी परिस्थिति र माहौल यहाँ विदेशसम्मका विभिन्न इन्टरनेसनल मिडियाहरूले पनि यहाँ कभरेज गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि सबैको नजर झापाको क्षेत्र नम्बर 5 मा छ र झापाको क्षेत्र नम्बर 5 का मतदाताले मतदान गर्नका लागि सहभागी भइरहँदा, मतदान गरेर बाहिर निस्किरहँदाखेरि कस्तो अपेक्षा लिएर यहाँ मतदान कार्यक्रममा सहभागी भइरहेका छन् त? मसँग केही मतदाताहरू हुनुहुन्छ जसले मतदान गरिसक्नु भएको छ। म उहाँहरूसँग कुराकानी गर्दैछु। यहाँको परिचय?
नमस्ते, म सरू खरेल दमक 5बाट।
मतदान गरिसक्नुभयो?
गरिसकेँ।
तपाईँले मतदान गरिसक्नुभयो, तपाईँले गरिसकेको मत, जब तपाईँले हालेको भोट र उहाँले जितेपछि के होस् भन्ने तपाईँले अपेक्षा राखेर मतदान गर्नुभयो?
हामी चाहिँ नेपालको यो विषम परिस्थितिलाई हेरेर होइन, भदौ 22-23 को त्यो कहाली लाग्दो घटनालाई हेरेर चाहिँ हामी चाहिँ देशमा एकदम परिवर्तन चाहन्छौँ। हाम्रो देश यस्तो विषम परिस्थितिमा छ, हामी चाहिँ नयाँ परिवर्तन होस्, देशमा सुशान्ति कायम होस् र हामी नेपाली जनताहरूले एकदम शान्ति चाहन्छौँ। हाम्रो यति नै छ धारणा, शान्ति। हामी आफ्नो देशलाई चाहिँ शान्ति होस्, जनताहरू सुख शान्तिमा बाँच्न पाऊँ र अबको आउने प्रधानमन्त्री होस् अथवा हाम्रो जुन राष्ट्रको जुन पनि नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ देशमा एकदम राम्रो गर्नुहुन्छ भन्ने हामीलाई धेरै आशा छ। हामी त्यही आशाले चाहिँ भोट हालेर, मैले चाहिँ जे होस् भोट हालेँ भनौँ न।
हस्, धेरै धेरै धन्यवाद छ। हस्, यस्तै गरेर मसँग अर्का एकजना मतदाता पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँको परिचय?
मेरो नाम डम्बर बोहरा।
तपाईँले भोट हालिसक्नुभयो?
भोट हालिसकेँ।
अनि तपाईँले भोट हालिसकेपछि के खालको परिवर्तन के होस् भन्ने तपाईँले आशा र अपेक्षा राखेर भोट हाल्नुभयो?
मैले चाहिँ यो भदौ 23 र 24 को घटना पछाडि चाहिँ आशा अपेक्षा धेरै हुनै छोड्यो। मलाई यसचोटि चाहिँ यो अराजकताको अन्त्य होस् भन्ने मात्रै लागेको छ।
कस्तो खालको अराजकता?
अराजकता चाहिँ यो एक किसिमको पुरानाहरू होइन, 23 भन्दा अगाडि सत्तामा हुनेहरूको अराजकता छ, अर्को यस पछाडि नयाँ हुँ भन्नेहरूको अराजकता छ। यो दुइटै अराजकताको अन्त्य हुनुपर्छ भन्ने लाग्छ र मैले आफ्नो मत मार्फत अराजकताको अन्त्य हुन्छ भन्ने अपेक्षा गरेको छु।
हस्, धेरै धेरै धन्यवाद छ।
Thank you.
हामी यो अहिले चाहिँ झापाको दमक नगरपालिका वार्ड नम्बर 5 स्थित यो दिपिनी मतदान स्थलमा छौँ र यहाँ तपाईँले देखिरहनु भएको छ उल्लेख्य रूपमा मतदाताहरू एकदम उत्साही भएर मतदान गर्नका लागि सहभागी भइरहनु भएको छ। म केही मतदानमा सहभागी हुनुहुने केही मतदाताहरूसँग पनि म कुराकानी गर्न खोजिरहेको छु। यहाँको नाम आमा के हो नाम हजुरको?
गङ्गा।
गङ्गा के?
लिम्बू।
गङ्गा लिम्बू। अनि आज मतदानमा सहभागी बन्दै हुनुहुन्छ, के आशा र अपेक्षाका साथ तपाईँ सहभागी बन्दै हुनुहुन्छ?
अब नयाँले दिने।
हजुर, के का लागि तपाईँले गरेको अपेक्षा?
नयाँले, नयाँ। अब नयाँले दिने, अब उयोहरू ल्याउँछ होला नि होइन, राम्रो छ त संविधान।
के चाहिँ? हजुर, तपाईँलाई के, तपाईँको नाम के हो?
मेरो नाम सन्ध्या अधिकारी, दमक 5। अनि म चाहिँ अब राम्रो होस्, देशमा सुख शान्ति होस्, सबैलाई अचेलको युवाहरूलाई सबैलाई राम्रो होस्, यो नेपालमा सबैको जय जयकार होस् चाहन्छु।
भोट हालिसक्नुभयो?
भोट आफ्नो मतदानमा प्रयोग गरिसकेँ। अब मलाई यति भयो, मलाई पुग्यो, मेरो अब इच्छा पुरा भयो, एकदम राम्रो। जय नेपाल।
तपाईँको नाम के हो?
मेरो नारायण कुमार अधिकारी। अनि सर्वप्रथम त हजुर मैले भोट हालेँ।
भोट हालिसक्नुभयो? तपाईँले हालेको भोटबाट कस्तो खालको परिणाम र तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ?
मैले हालेको भोटबाट चाहिँ देशले विकास गरोस्, नव युवकहरू यही देशमा रोजगारी होस् भन्ने चाहन्छु। देश सुशासन सुव्यवस्थित होस्, देशको उन्नति होस्, जय पशुपतिनाथले रक्षा गरून्। र साथै यी प्रेस पत्रकार मित्रहरूको पनि बहुत ठुलो भूमिकाले गर्दा आज हाम्रो देश सुशान्तमै आएको छ र thank you भन्न चाहन्छु हजुरहरूलाई पनि। हस् हस्, नमस्कार।
हामी विभिन्न ठाउँको मतदानको अवस्था कस्तो छ भन्ने बारेमा हामी तपाईँहरूलाई जानकारी गराइरहनेछौँ। अहिले हामी झापाको क्षेत्र नम्बर 5मा छौँ र झापाको क्षेत्र नम्बर 5का मतदाताहरू के अपेक्षाका साथ मतदान कार्यक्रममा सहभागी भइरहनु भएको छ भन्ने बारेमा हामी प्रत्यक्ष जानकारी गराउँदै जानेछौँ। हेर्दै गर्नुहोला उज्यालो खबर। नमस्ते।